कुनै समय मेरो अनुहारमा क्यामेरा चम्किएको देख्दा तपाईँ नै मलाई सम्झाउनुहुन्थ्यो, पुण्यजी यति धेरै क्यामेराहरू अनुहारमा चम्किनु हानिकारक हुन सक्छ।
तर पुन्य गौतम यत्रो ज्ञान गुणको भण्डार भएको मान्छे जहाँ स्टेबल नै नभएको हो कि?
अहिले त मलाई तपाईँले यत्र तत्र सर्वत्र देख्नुहुन्न। सज्जन मान्छे, इमान्दार मान्छे, क्रिएटिभ मान्छेलाई त्यसो भन्छन्। कन्ट्रोभर्सी किङ प्रकाश सुवेदीजी र कन्ट्रोभर्सी पर्यायवाची हुन्। तर उहाँले आफ्नो जुन खालको बौद्धिकता क्षमता छ त्यसले उहाँलाई रङ्ग पत्रकारिताको भीष्म पितामह बनाउँथ्यो। तर केटाकेटीहरूसँग अल्झिनुभयो, चर्चा व्यापक होला, पब्लिसिटी माइलेज होला, तर उहाँलाई आफ्नो प्रस्तुतिले सायद उहाँ आफै सन्तुष्ट हुनुहुन्न होला।
त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई I think so. इन्डियामा सबभन्दा लोकप्रिय कपिल सो हुन्छ। कपिल सोको बौद्धिक ग्राभिटी कति छ होइन? युट्युबरहरू धेरै छन् तर ध्रुव राठी किन हेरिन्छ त? त्यो लेभल भएर हो नि। पोडकास्ट धेरैले चलाउँछन् तर विश्व लिम्बूलाई नै किन मान्छेले आदर्श ठान्छन्? मैले आज दावाका साथ भन्नुपर्छ, त्यो बेलामा त्यो समयमा नेपाली सम्बन्ध अनुसार 2073देखि 2080-81सम्म पनि मेरो अनुहारमा चम्किएका सबै क्यामेराहरू टुडीखेलमा जम्मा गर्ने हो भने त्यो खात लाग्छ। झुटो कुरा चाहिँ बोलेको छैन मैले, एक्जाजरेसन पनि गरेको छैन। र अहिले पागलपन भन्नुभयो, संसारमा हरेक आविष्कारक र रचनात्मक मान्छेलाई उनीहरूको समयको पागल करार गरिएको छ। ब्रुनोलाई यो पागलै भयो भनेर आगोमा फ्याँकियो।
त्यो त
ओरिजिन्स अफ स्पेसिस लेख्दा चार्ल्स डार्विनलाई बौलाएको भने, अब एलन ग्रिन्सबर्ग भन्ने विश्वप्रसिद्ध कविले त my madness is dear to me भनेर घोषणै गर्नु पर्यो, मेरो पागलपन मलाई प्रिय छ भनेर। शास्त्रमा धनहरू 5 प्रकारले वर्णन गरेको छ कि सर। एउटा सेतो धन, व्हाइट मनी, त्यो भनेको तपाईँको पैतृक सम्पत्ति, तपाईँको मेहनतको सम्पत्ति। 7 देखि 10 पुस्तासम्म गयो। मैले जीवनमा अहिलेसम्म डे वानदेखि उहाँलाई भेटेदेखि कहिल्यै पनि सकारात्मक बाहेक, राम्रो पक्षको तारिफ बाहेक केही नगरेको एक उम्दा र असल अर्ग्यानिक नेता। हामी जस्ता मूलधारका शक्तिलाई चेक एन्ड ब्यालेन्स गर्न बिग्रियौँ भने हामीलाई सन्तुलनमा ल्याउन हर्कजी बालेनजी जस्ता पात्रहरू एक ठाउँमा आएर नयाँ फोर्स बनाउनुपर्छ। थर्ड फोर्सको रूपमा रविजीको ट्रायल के भयो, ट्रायल एन्ड एरर भयो कि के भयो, त्यो wait and see, watch and see. उहाँले चाहिँ समाजवादी उत्पादन प्रणाली र श्रम संस्कृतिलाई राष्ट्रियतासँग जोड्नु भएकोले उहाँ अद्भुत हुनुहुन्छ। निरपेक्ष स्थिरताको अर्थ छैन, डाइनामिक हुनु र स्थिर हुनुमा फरक छ। अस्थिरता र डाइनामिक प्रवृत्तिलाई मान्छेले एकै रूपमा हेर्छन्, तर त्यो फरक कुरा हो। म अस्थिर होइन, डाइनामिक छु। मैले आफूलाई त्यसरी महसुस गर्छु। त्यसो त नेपालको राजनीतिको नदीको बहाव नै कहाँ सधैँ करेन्टमा छ र एन्टी करेन्टमा पनि त गएको छ। जस्तो मलाई तपाईँले यो प्रश्न राख्नु हो, नेपालका नेताहरूको इतिहास हेर्नुहोस्, उनीहरू के एउटै पार्टीमा जिन्दगी काटेका छन्? अब म कम्युनिस्ट आन्दोलनभन्दा दायाँमा गएको छैन, यसैमा स्थिर भएर थिग्रिएर बसेको छु। एकछिनको लागि तपाईँले कुरा गर्नुहोस् अहिलेको मूलधारको नेताहरूको। मूलत कम्युनिस्ट आन्दोलन भनेको विभिन्न टुक्रा र भङ्गालामा विभाजित भएर अगाडि बढ्यो। इतिहासलाई मेन्सन त गर्नु पर्यो नि त, इतिहासलाई सम्झना त गर्नु पर्यो। इतिहास बिना भविष्य अधुरो हुन्छ। वर्तमानमा टेकेर भविष्यको उज्जवल दृष्टिगोचर गर्ने हो। एकछिनको लागि प्रचण्डको कुरा गरौँ। प्रचण्डको राजनीतिक जीवनको फ्लक्चुएसन हेर्नुहोस् त। उहाँले सुरुवाती काल पुष्पलालको विद्यार्थी समूहबाट गर्नुभयो, त्यसपछि मोहन विक्रमको नेकपा मसालसँग जोडिनुभयो, चौथो महाधिवेशनमा आउनुभयो नेपाल लामासँग, एकता केन्द्र बनाउनु भयो, नेकपा माओवादी बनाउनु भयो, फेरि माओवादी केन्द्र बनाउनु भयो। माओवादी केन्द्रबाट उहाँले फेरि नेकपा एमालेमा छलाङ हान्नुभयो र नेकपा बनाउनु भयो। त्यसपछि अहिले फेरि माओवादी केन्द्रमै फर्किनु भएको छ। कम ब्याक टु मङ्गल भने जस्तो हरेक कम्युनिस्ट नेताको इतिहास। अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुरुमा पूर्व कोशीय प्रान्तीय कमिटीबाट सुरु गर्नुभयो, त्यसपछि नेकपा माले अझ कोअर्डिनेसन केन्द्र, एमाले हुँदै अहिलेको रूपमा आएको हो नि त। म कहाँ गएको छु र? मेरो जिन्दगीको सुरुवात भने नेकपा मसालको विद्यार्थी समूहबाट भयो 40-45 सालमा, केटाकेटी उमेरमै। त्यसपछि अब पार्टी एकता केन्द्र बन्यो, त्यही एकता केन्द्रमा भइयो, प्रचण्डले नेतृत्व गरेको जनयुद्धको पहिलो लटको कार्यकर्ता भइयो। माओवादी नै एमालेसँग मिलिदिएपछि हामी कति अस्थिर भयौँ भन्ने कुराको अर्थै भएन।
ठिक छ।